4-5 वर्षमा चाहिँ जुन हामीले डिजिटल पेमेन्ट ट्रान्सफर्मेसन्सहरू देखिरहेको छौँ, त्यसको एउटा वान अफ the reason भनेको चाहिँ त्यसको अन्डरलाइन इन्फ्रास्ट्रक्चरहरू पनि हो नि, होइन? र जति अजाइल हुन्छ त्यति हामीले मार्केटको निड बुझेर काम गर्न सक्छौँ जस्तो लाग्छ, होइन?
छोरा बुहारी सक्सेस भएको देख्न पाए अरू के नै चाहिन्छ र हामीलाई। अब यसो नाति नातिना पनि खेलाउन पाए अझ कति खुसियाली छाउँथ्यो यो परिवारमा।
यो तिमीहरूले मसँग लुकाउनु पर्ने कुरा नै होइन नि। पहिला नै किन नभनेको? हार्दिक आइभीएफ सेन्टर छ नि।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center.
Where miracles come to life.
Vyas Media Network.
What about PhonePe? के छ च्यालेन्जेसहरू?
सो मोरलेस त यही नै च्यालेन्जेसहरू हो, होइन? यसमा चाहिँ हामीले हेरिरहेको एउटा चाहिँ सबभन्दा ठुलो च्यालेन्ज चाहिँ हामीले हेरिरहेको चाहिँ स्केल नै हो, होइन, हाम्रो लागि चाहिँ। सो स्केल, किनकि हामीसित त्यस्तो इन्फ्रास्ट्रक्चर चाहिँ स्केलेबल इन्फ्रास्ट्रक्चर चाहिँ गर्न सक्ने खाले इन्फ्रास्ट्रक्चर चाहिँ जेनरली हामीले गरिँदैन। किन गरिँदैन भनेपछि मैले अर्को 5 वर्षको लागि आज इन्भेस्ट गरेर त्यो अन एन एजम्सन कि यति ट्रान्जेक्सन पुग्छ भन्दा पनि we need to optimize, optimum utilization गर्नुपर्छ भन्ने लाइनबाट जान्छौँ हामी जहिले पनि, होइन? सर्टेन त राखिरहेको हुन्छ, नगर्ने त होइन, तर अल्टिमेटली यसको ग्रोथ रेट यस्तो आजको दिनमा छ, होइन, र त्यो अझै पनि हुन्छ जस्तो लाग्छ हामीलाई। किन एकदमै अहिले भने जस्तो त्यो पाइ साइज चाहिँ हामी त्यहाँ पुगेकै छैनौँ, होइन? सो अहिले भने चाहिँ त्यो 40% भने पनि क्यास भने धेरै ठुलो सेगमेन्ट हो हाम्रो लागि पनि। सो अल्टिमेटली जबसम्म त्यो 40%ै घट्दैन तबसम्म त त्यो पाइ हामीलाई जहिले पनि रहन्छ र त्यो बढ्छ पनि, होइन? So one of the challenge scale हो। स्केलमा चाहिँ हामीले बुझिरहेको चाहिँ के भने हामी एउटा बेस्ट पार्ट चाहिँ के हो भनेपछि फेरि हामीले जति पनि टेक्नोलोजिजहरू युज गरिरहेछौँ त्यो चाहिँ इन हाउस भनौँ न, नेपालमै बनेका टेक्नोलोजीहरू युज गरिरहेछौँ र त्यसले चाहिँ हामीलाई त्यो एजिलिटी पनि दिन्छ, होइन? हामीले आज दिनसम्म यो सिस्टममा लिएर आउने या यति ट्रान्जेक्सन्सहरू जस्ट 4-5 वर्षमा चाहिँ जुन हामीले डिजिटल पेमेन्ट ट्रान्सफर्मेसन्सहरू देखिरहेको छौँ, त्यसको एउटा वान अफ the reason भनेको चाहिँ त्यसको अन्डरलाइन इन्फ्रास्ट्रक्चरहरू पनि हो नि, होइन? र जति अजाइल हुन्छ त्यति हामीले मार्केटको निड बुझेर काम गर्न सक्छौँ जस्तो लाग्छ, होइन? सो त्यही भएर पनि सो त्यो राइट एप्रोच हुँदा पनि हामी चाहिँ कति कुरामा चाहिँ ल्याक के हुन्छ भने फेरि त्यो स्केलको लागि हामी रेडी नहुन सक्छ, एक्सपिरियन्स छैन, जस्तो इन्डियाको एक्सपिरियन्स होला, अरूको एक्सपिरियन्स होला, किन हामीसित लिमिटेड नै छ ट्रान्जेक्सन। हामीले टिपिएसमा कुरा गर्नु भने हाम्रो कति टिपिएस हो भन्दाखेरि पनि अरूले भन्ने टिपिएस र हाम्रो भन्ने टिपिएस चाहिँ कमै हुन्छ क्या। सो किन त्यो मेरो लागि त्यत्रो ट्रान्जेक्सन आएकै छैन आजको दिनमा, तर त्यो जुन दिन आउँछ त्यति बेला चाहिँ हामीलाई अप्ठ्यारो पर्न सक्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ एउटा चाहिँ रेगुलेसन पर्सपेक्टिभबाट पनि हामीले अझै हेरिरहेको पनि अब त्यो राइट हो कि होइन अझै पनि हामीले एनालाइसिस गरिरहेको हो, होइन? तर क्लाउडको इन्फ्रास्ट्रक्चर्सहरू चाहिँ चाहिन्छ जस्तो लाग्छ। त्यो चाहिँ अब गोइङ फर्दर चाहिँ क्लाउड इन्फ्रास्ट्रक्चर भएन भने चाहिँ समवेयर कतै न कतै त्यो हामीलाई चाहिँ चोक हुन्छ र त्यो चोकलाई चाहिँ त्यति पोइन्ट अफ टाइमको लागि चाहिँ हामीले म्यानेज गर्न चाहिँ अप्ठ्यारो हुन्छ। सो एउटा त्यो भयो। अर्को चाहिँ resources in terms of human resource पनि चाहिँ छ, नभएको चाहिँ होइन, होइन? त्यसमा पनि के हो भनेपछि आज जति पनि भनौँ न हामी टेक्निकल साइडमा अझ स्पेसली, किनकि हामीले आफ्नो टेक्नोलोजी आफै बनाइरहेको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यो टेक्नोलोजी ह्युमन रिसोर्सहरू चाहिँ चाहिन्छ, टेक्निकल रिसोर्सहरू चाहियो। सो त्यसमा पनि अहिलेको इस्यु के हो भने यो पाउन चाहिँ एकदमै गाह्रो छ, होइन? सो किनकि हामीले अहिले पनि भन्यौँ होइन, 20जनालाई इन्टरभ्यू गऱ्यो भने हामीले लिने भने 2-3 जना हुन्छ कि। अब त्यसको पनि फेरि कमिटमेन्ट भने चाहिँ एकदमै, अब त्यो कमिटमेन्ट चाहिँ एकदमै कम छ कि। भनेपछि ऊ 6 महिनामा जान्छ कि एक वर्षमा जान्छ थाहै हुन्न। अनि त्यो फेरि जाने भने यहीँ नेपालमा होइन, विदेश जान्छ, होइन? सो अब उसलाई त्यो हिसाबले रोक्न पनि सकिँदैन। सो त्यही भएर पनि यो सर्टेन च्यालेन्जेसहरू अन टप अफ that जुन है सर भन्नुभयो, त्यही नै च्यालेन्जेसहरू चाहिँ हामीले पनि त्यही नै च्यालेन्जेसहरू फेस गर्ने हो, होइन? र अल्टिमेटली तर हामी चाहिँ पोजिटिभ चाहिँ के हुन्छौँ भनेपछि अझै अझै अर्को च्यानल हामीले अब पेमेन्ट्सलाई नेक्स्ट स्टेपमा लैजानु पर्ने हो भने payments is a major component of every business क्या, एभ्री उसको लागि। र अर्को भने चाहिँ इन्फ्रास्ट्रक्चर लेभलमा पनि या अरू सेगमेन्टमा भनौँ न, जस्तो कि म चाहिँ डिजिटल इन्सुरेन्सको डिजिटल भएको छ कि छैन या अरू सेगमेन्टहरूमा पनि, यो डिफ्रेन्ट भर्टिकल्सहरूमा पनि उहाँहरू डिजिटल भइदियो भने अझै हाम्रो पेमेन्ट्सको स्कोप पनि बढेर जान्छ, होइन? एउटा त्यो पार्टहरूमा पनि छ। र अब इन्डियासित या हामीले चाइनासित कम्पेयर गर्ने भने पेमेन्ट्सले केलाई अझै राम्रो ड्राइभ गरिरहेछ भने लेन्डिङलाई अझै राम्रो डिफाइन गरिरहेछ, एक्सेस टु फाइनेन्सलाई अझै त्यसको युसेज बिल्ड गरिरहेछ, जुन चाहिँ नेपालमा हेऱ्यो भने आफ्नै जुन पहिलाको लेन्डिङ, ट्रेडिसनल लेन्डिङ छ, त्यो त चलि नै रहेछ, तर पेमेन्ट्सले ड्राइभ गरेको लेन्डिङ चाहिँ अझै पनि त्यो लेभलमा चाहिँ आइपुगेको छैन। सो त्यो चाहिँ स्कोप पनि हो हामीलाई, तर त्यसको लागि चाहिँ राइट पोलिसी, राइट एप्रोच चाहिँ नट हामी जस्तो प्लेयरहरूबाट मात्रै होइन कि सबैले चाहिँ रेगुलेटर प्लस गभर्मेन्टले पनि बुझ्नुपर्ने कुरा होला एउटा चाहिँ। र अर्को चाहिँ अबदेखि चाहिँ when we are going global in terms like हामीले क्रस बोर्डर ट्रान्जेक्सन्सहरू एक्सेप्ट गरिरहेछ भनेपछि जति स्क्रुटनी हाम्रो डोमेस्टिक ट्रान्जेक्सनमा हुन्छ, त्योभन्दा मल्टिपल फोर्सले चाहिँ स्क्रुटनी चाहिँ हाम्रो ट्रान्जेक्सन चाहिँ डोमेस्टिक के भन्दा पनि इन्टरनेसनल ट्रान्जेक्सन्समा चाहिँ हुन्छ। जस्तै एउटा इक्जाम्पल चाहिँ हामी केमा लिन्छौँ भने जस्तै हामीले यो युपिआई ट्रान्जेक्सन्स गऱ्यौँ, होइन? र त्यो कुरा चाहिँ हामी त्यति एक्सपिरियन्स, किन this was our first time यति ट्रान्जेक्सन आइरहेको, र हामी मात्रै होइन कि not even ब्याङ्क्सहरू पनि त्यो लेभलमा। हाम्रो एक्सपेक्टेसन चाहिँ के हुन्थ्यो भने चाहिँ हामी ब्याङ्क्स त रेमिटेन्सहरू गरिरहनु भएको छ, सबै गरिरहनु भएको छ भनेपछि त यो पेमेन्ट्स आउँदा पनि चाहिँ they know यसको इम्प्लिकेसन के हुन्छ ट्रान्जेक्सन्सहरूको, र यसमा कुनै एएमएल रिलेटेड या सिएफटी रिलेटेड या अरू कुनै फ्रड रिलेटेड कुरा आयो भने कसरी ह्यान्डल गरिन्छ भन्ने कुरा चाहिँ यो इकोसिस्टम त नयाँ त होइन नि त, because कार्डमा हामी गरिरहेको थियौँ र हामीले रेमिटेन्सहरू पनि लिइरहेको हो, होइन? सो त्यही भएर पनि हुन्थेन जस्तो लाग्छ। तर मेरो यो वान इयरको एक्सपिरियन्समा चाहिँ त्यो चाहिँ अलिक टोटल फरक चाहिँ देखिरहेको छु, होइन? सो त्यो चाहिँ अझै पनि त्यो अवेरनेस चाहिँ यो ट्रान्जेक्सनको मिसयुजले गर्दा चाहिँ के हुन्छ, ओभरअल इकोसिस्टमलाई के इम्प्याक्ट पार्छ, ओभरअल त्यो पर्टिकुलर ब्याङ्कलाई के पार्छ, फोन पेलाई के इम्प्याक्ट पार्छ भन्ने कुरा चाहिँ त्यो लेभलको अवेरनेस चाहिँ देखिरहेको छैन। जस्ट फर इन्स्ट्यान्स किन हामीले हेर्दाखेरि चाहिँ अब यो किन जरुरी छ, कार्डमा त्यस्तो किन थिएन होला भन्दाखेरि चाहिँ we were dealing with few merchants, होइन? अनि त्यो पनि कस्तो मर्चेन्ट, अलिक प्रमिनेन्ट मर्चेन्ट्सहरू त डिल गरिदिइरहेको थियौँ। Whereas in terms of QR is not only for that particular few merchants पनि होइन, यो चाहिँ त एनी टाइप अफ मर्चेन्ट्स, अब कति राम्रो पनि हुन्छ, कति नराम्रो पनि हुन्छ। सो अब चाहिँ गोइङ फर्दर क्रस बोर्डरमा जाँदा चाहिँ हामीले देखेको चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ अब के हुन्छ होला या च्यालेन्ज चाहिँ के आउँछ होला भने चाहिँ हामीले अहिले जस्तो राइट सल्युसन्सहरू भएन, यो रिस्क म्यानेजमेन्टका राइट सल्युसन्स इन्फ्रास्ट्रक्चर बिल्ड गरेनौँ भने चाहिँ then ultimately यति जति हामीले आजको दिनमा एफोर्ट लगाएर जुन लेभलमा हामी पुऱ्याएको छौँ, त्यो चाहिँ एउटा दुइटा यो केसले नै त्यसलाई कम्प्लिटली बन्द गर्न सक्छ, होइन? सो यो भने त्यति क्रिटिकल ट्रान्जेक्सन्सहरू हो, होइन? सो एटलिस्ट यसको लागि चाहिँ राइट टुल्स एउटा हुनु पऱ्यो र राइट एप्रोच र राइट यसलाई हेर्ने तरिका पनि चेन्ज गर्नुपर्छ जस्तो देख्छौँ। किनकि अब नेक्स्ट च्यालेन्ज चाहिँ क्रस बोर्डर, गोइङ क्रस बोर्डरमा चाहिँ I C lot of यो अवेरनेस एन्ड यसको सिरियसनेसको बारेमा चाहिँ अझै पनि मार्केटले चाहिँ बुझाएको छैन जस्तो लाग्छ मलाई। हाम्रो लास्ट वान इयरको एक्सपिरियन्सले हेर्दाखेरि चाहिँ मेबी हामी पनि त्यति कम्पिटेन्ट नभएको होला, हामीले पनि त्यो लेभलको टुल्सहरू नदिरहेको होला, होइन? सो या हामीमा पनि इम्प्रुभमेन्ट चाहिँ के गर्नु पऱ्यो भने चाहिँ राइट टुल्स दिने, तर अल्टिमेटली रिस्पोन्सिबिलिटी जसको हो उसले चाहिँ त्यो रिस्पोन्सिबिलिटी लिएर चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ।
Vyas Media Network.